दर्शक साथीहरू, भुन्टी र भूपेन्द्रको जीवनमा ठुलो वज्रपात परेको थियो। उनीहरू गाउँको घरबाट सहर आउनका लागि बाटोमा आउने क्रममा उनीहरूलाई केही गुन्डाहरूले कुटपिट गरेर मरणासन्न अवस्थामा तुल्याएको थिए। तर भुन्टीले भने एक्कासी छिटो छिटो आफ्नो श्रीमानलाई गाडीमा हालेर अस्पतालसम्म ल्याउँछिन् र राम्रोसँग उपचार गराउँछिन्। अहिले भने भूपेन्द्रको होस आइसकेको छ। भूपेन्द्रको होस आएर हामी सबै खुसी भएका छौँ। हो दर्शकवृन्द, अब भने भुन्टी र भूपेन्द्रको जीवनमा अब धेरै परिवर्तनहरू, धेरै खुसीका दिनहरू आउनुपर्छ। जुन उद्देश्यले भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सहर लिएर आएका थिए, एकदम खुसी साथ जिन्दगी कटाउने भनेर भूपेन्द्रले आफ्नो भुन्टी श्रीमतीलाई गाउँमा नछोडेर सहरमा म सँगै राख्छु, मेरो बिजनेस पनि राम्रो गराउँछु र श्रीमतीको भविष्य पनि उज्जवल गराउँछु। अब मैले मेरो भुन्टीलाई धेरै पढाउनु पर्छ र राम्रो असल मान्छे बनाउनु पर्छ अनि राम्रो जागिर खुवाउनु पर्छ भनेर भूपेन्द्रले आफ्नो श्रीमतीलाई पढाउने कुरा गर्दा गर्दै सहरसम्म ल्याइसकेका छन्। हो दर्शकवृन्द, अब भने भूपेन्द्रको होस आइसकेको छ। अब भने डाक्टरले पनि भूपेन्द्रलाई घरमा लान सक्नुहुन्छ भनिसक्नु भएको छ। अब भने भुन्टी र भूपेन्द्रको माया झन एकदम गाढा भएको छ। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई धेरै माया गरेको छिन्। कतिखेर मेरो श्रीमानको होस आउला भनेको थिइन्। दुर्घटनामा परेबाट उनले अस्पतालमा कतिखेर श्रीमानको होस आउला भनेर एकदम आत्तिएकी थिइन्, छटपटाएकी थिइन्। कसरी हुन्छ, लौ न डाक्टर साहब, लौ न नर्सहरू, मेरो श्रीमानलाई बचाइदिनुहोस्, होसमा ल्याइदिनुहोस् भनेर आत्तिएकी थिइन्। आफ्नो ससुर बुवालाई, देवर बाबुलाई धेरै पटक फोन गरेको थिइन्, तर देवर बाबुले पनि फोन नउठाउँदा उनको मनमा धेरै चिन्ता भएको थियो। तर ससुर बुवाले फोन उठाएर पैसा पठाइसकेपछि र म पनि तुरुन्तै मेरो छोरा भूपेन्द्रलाई भेट्न आउँछु, बुहारी छोराको राम्रोसँग ख्याल गर्दै गर्नु भनेर छोरालाई भेट्न आइसकेपछि र आफ्नो देवर बाबु पनि भेट्न आइसकेपछि भुन्टी धेरै खुसी भएकी छिन् र भूपेन्द्रको पनि होस आएको छ। भुन्टीको परिवारमा धेरै खुसी मिलेको छ। अब भने भुन्टीले मेरो बुढालाई म घरमा लगेर धेरै मिठो मिठो खानेकुराहरू बनाएर खुवाउँछु, एकदम डाइट खानेकुराहरू खुवाउँछु र बलियो बनाउँछु र हामी एकदम सुखी खुसी परिवार भएर बस्नुपर्छ भनेर भुन्टीले यी सारा कुराहरू सोचिसकेकी छिन् र आफ्नो लाइफ प्लान गराइसकेकी छिन्। उता घरमा भने बालकुमारी र भूमिका मात्रै रहेका छन् र भूमिका पनि आफ्नो नराम्रो चर्तीकला देखाइसकेकी छिन्। उनले आफ्नो बिरामी भएकी आमालाई औषधि पानी खाना नदिएर, आमालाई नसघाएर एकाएक आमासँग ढाँटेर र मेरो दाई बिमारी भएको हुनुहुन्छ र भूपेन्द्रलाई म भेट्न जान्छु भनेर उनले सहरतर्फ जान्छु है आमा भनेर भनेकी छिन्। तर भने बालकुमारीले सबै चर्तीकला थाहा पाइसकेकी छिन्। यो पक्का पनि केटोसँग रातभरि फोनमा बोलेकी छ, यो केटै भेट्नलाई सहर हिँडेकी छ, तँलाई दाईको के चिन्ता हो, दाईलाई भेट्नलाई बुवा जानुभएको छ, भीम त्यही छ, भुन्टी त्यहीँ छ, सबैजना त्यही हुँदा हुँदै तँ किन जानु पर्यो हँ, त मलाई हेरेर यहाँ बस्न, घरको काम सम्हाल्न भनेर आमाले भन्दाखेरि भूमिकाले पनि मुखमुखै लागिसकेकी छिन्। मेरो खुसी चाहनुहुन्छ भने मलाई जान दिनुहोस् आमा, मलाई किन रोक्नुहुन्छ, म यहाँबाट सहरतिर जान चाहन्छु र आफ्नो दाईको हेरचाह गर्न चाहन्छु, यस्तो बिरामी अवस्थामा म जसरी पनि जानुपर्छ भनेर उनले आफ्नो आमालाई ढाँटेर आमासँग झगडा गरी गरी उनी सहरतिर जानलाई नाठो केटोलाई भेट्नलाई उनी पुग्छिन्। त्यसै क्रममा उनको बोयफ्रेन्ड आइसकेको हुन्छ र बाइकमा बसालेर एकदमै हुत्याउँदै लगेको हुन्छ। त्यसै क्रममा त गाउँलेहरूले एक्सिडेन्ट भएको देख्छन् र बाइक पल्टिएको हुन्छ। भाग्यवश उनीहरूलाई केही पनि हुँदैन, तर बल्ल बल्ल उठेर उनीहरू फेरि त्यहाँबाट लाग्छन्। अब भने कहाँ के गराउँछन् होला त्यो बोयफ्रेन्डले उनलाई, भूमिकाको जीवनमा अब के कस्तो हुन्छ होला। र पहिला भुन्टीले धेरै दुःख पाएको थिइन्, अब भने यही भूमिकाले नै धेरै दुःख पाउनुपर्छ होला। भुन्टीको जीवनमा त अब सुखै सुखमा हुन्छ। भूपेन्द्रको होस आइसकेको छ। भूपेन्द्र एकदम राम्रोसँग आफ्नो बिजनेस सम्हाल्छन् र भुन्टीलाई खुसी साथ जीवन कटाउँछन्। उतातिर भने पूर्णिमाको बुवाले पूर्णिमालाई टोकलेबाट छुटाउन भनेर नयाँ केटो लिएर घरसम्मै पुगेका थिए। तर भने पूर्णिमा आफ्नो पहिलाकै श्रीमान टोकलेसँगै बस्ने इच्छा चाहत गरेपछि मरिकाटे तल नझरेपछि चिसोमा एक रात त बाहिरै बसेका हुन्छन्, कतिखेर छोरी झर्ली र लिएर जान्छु भनेर। तर पूर्णिमा तल नझरिसकेपछि पूर्णिमाको बुवाले म अब यहाँ बस्न सक्दिनँ, म धेरै चिसो लागिसक्यो बुढो मान्छेलाई, म जान्छु भनेर नयाँ ज्वाइँसँग भन्छन्। अनि हुन्छ जाम भनेर नयाँ ज्वाइँ पनि अलि पर बाटोसम्म जान्छन्। तर बाटोमा गइसकेपछि धेरै कुराहरूमा डिस्कस गर्छन् र म बेहुली लिन भनेर आएको हो बुवा हजुर, मलाई जसरी पनि बेहुली लिएर जानु छ, यत्रो दिन त म बेहुलीको लागि हराइसकेँ र गाउँ समाजले पनि मलाई बेहुली नलिएर आएपछि के भन्लान् त, अब भनी मैले बेहुली जसरी पनि लिएर जानुपर्छ, कि त तपाईँको छोरी मिलाइदिनुहोस् कि त अर्को केटी खोजिदिनुहोस् बुवा हजुर भनेर भनिसकेपछि पूर्णिमाको बुवा पनि एकदमै आक्रोशित हुन्छन्। म कसरी मिलाइदिउँ, मेरो छोरी दिएकै त हो, तिमीले मेरो छोरीले मानिन त म के गरौँ, मैले त केही पनि गर्न सक्दिनँ है बाबु भनेर पूर्णिमाको बुवाले भन्नुहुन्छ। र त्यसै क्रममा उनीहरू एकदम भनाभन हानाहानै हुन खोज्छ र उनले नजिकैको एउटा दाउराले पूर्णिमाको बुवालाई हानेर मार्छु तँ बुढालाई, तैँले छोरी दिन्छु भनेर मलाई फसाइस्, यहाँसम्म ढाँटेर ल्याइस् भनेर त्यत्रो आक्रोश पोख्छन्। र पोख्दा पोख्दै उतातिरको पूर्णिमाको श्रीमान टोकले र पूर्णिमा पनि त्यो सबै कुरा थाहा पाएर आइसकेका हुन्छन्। जे भए पनि आफ्नो जन्मदिनी बुवा हो, पूर्णिमाले पनि जे जस्तो भए पनि माया लागेको छ उनलाई। भन्न त पूर्णिमाको बुवाले त्यस पूर्णिमाबाट आउने क्रममा मलाई अब सदाको लागि तेरो बुवा मरिसक्यो, मलाई अब जिन्दगीमा बाबु नभन है पूर्णिमा, म तेरो लागि छैन भनेर त्यहाँबाट निस्केका थिए। तर के गर्नु, छोरीको मन, छोराछोरीको मनै हो, आएर बुवालाई साथ दिएकी छन्। ज्वाइँले पनि ससुर बुवालाई साथ दिएका छन्, बचाएका छन्। हो दर्शकवृन्द, अब भने पूर्णिमाको जीवनमा पनि एकदम खुसी छाउनु पर्छ। यत्रो धेरै बेरपछिको पूर्णिमाको जीवनमा दुःखै दुःख भएको थियो। उनले पहिला टोकलेदेखि छुटेपछि उनले श्रीमानको खोजीमा लागिरहेका थिइन्, धेरै तनाव पीडा भोगिरहेका थिइन्। अब भने श्रीमान त पाइन्, बुवा फेरि रिसाउनु भएको थियो। अब भने श्रीमान पनि पाइन्, बुवा पनि खुसी हुनुभएको छ। अब बुवा पनि मिल्नुहुन्छ र पूर्णिमाको जीवन पनि एकदम राम्रोसँग टोकलेसँगै काट्नुपर्छ। बुवाले पनि साथ दिनुपर्छ र बेला बेला भेट्न आउनुपर्छ, राम्रोसँग घर गरेर खा है छोरी भनेर सान्त्वना दिनुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई पठाउनु होला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।